नागरिक मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज हामीसँग अतिथि हुनुहुन्छ मानवाधिकार र संवैधानिक कानुनका अधिवक्ता ओमप्रकाश अर्याल र उहाँसँग लोकसेवा आयोगले स्थानीय तहका लागि निकालेको विज्ञापन समावेशी नभएको भन्दै विभिन्न क्षेत्रका व्यक्तिहरूले जनाइरहेको असन्तुष्टि, संवैधानिक अङ्गका रूपमा रहेको लोकसेवाले संविधानकै अधिकार क्षेत्र मिचेको भन्न मिल्छ कि मिल्दैन भन्ने बारेमा विश्लेषण गराउनेछौँ। स्थानीय तहमा कर्मचारी अभाव पूरा गर्न भन्दै लोकसेवा आयोगले केही समय अघि कर्मचारी भर्ना विज्ञापन खुलाएको थियो। उक्त विज्ञापन विरुद्ध जनजाति लगायतले दैनिक जसो आन्दोलन गरिरहेका छन्। समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले त लोकसेवा आयोगले संविधान मिचेको भन्दै सच्याउन माग नै गरे। उता प्रदेश नम्बर 2 र 5 ले प्रदेश लोकसेवा आयोग गठन गर्ने प्रक्रिया पास गरिसकेको अवस्थामा स्थानीय तहका लागि कर्मचारी भर्ना अघि बढाउँदा के साँच्चै लोकसेवा आयोगले संविधानको अधिकार क्षेत्र मिचेकै हो? कहाँनिर समस्या देखिएको हो? संवैधानिक निकायको रूपमा रहेको आयोगमा के साँच्चै केन्द्रीकृत मानसिकता देखिएकै हो? आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित रहेर मानवाधिकार र संवैधानिक कानुनका अधिवक्ता ओमप्रकाश अर्यालसँग कुरा गर्नेछौँ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अर्यालज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
लोकसेवा आयोगले स्थानीय तहका लागि निकालेको विज्ञापन साँच्चै संविधान विरुद्ध छ?
अब यो अब अहिले जुन चाहिँ समावेशीताको कुरा छ, अब यसमा त संविधानको मूल उद्देश्य नै समावेशीकरण भएको हुनाले जसरी चाहिँ सङ्घीयता, गणतन्त्र लाई जुन एउटा चाहिँ आधारभूत स्तम्भको रूपमा मानेको छ हाम्रो संविधानले, त्यसै गरेर समावेशिता पनि त्यही स्तरकै आधार स्तम्भ हो नेपालको संविधानको। त्यसकारणले समावेशिताको सम्बन्धमा हामीले यसमा कुनै मतलब यसमा हामीले यसलाई विलम्ब गर्ने अथवा यसलाई चाहिँ हामीले टार्ने काम त गर्नुहुन्न। तर जहाँसम्म अहिले लोकसेवा आयोगको कुरा छ, अब लोकसेवा आयोगको काम चाहिँ मूलत अब सम्बन्धित सरकार, अहिले त सरकार पनि सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ, स्थानीय सरकार छ, होइन? अब यी सरकारहरूले आफ्नो दरबन्दी तत्त सरकारले अथवा सरकारको तत्त इकाइले जुन चाहिँ दरबन्दी उसले यति खाली छ भनेर पठाइसकेपछि त्यो दरबन्दीमा को लागि चाहिँ उसले पदपूर्ति गरिदिने कुरा हो एउटा चाहिँ। तर अब यो यसलाई ठ्याक्कै लोकसेवा आयोगलाई सिधै मुछ्नुपर्ने कुरा त यसमा होइन।
हजुर।
खास चाहिँ मैले के देख्छु भने प्रदेश लोकसेवा आयोग चाहिँ गठन भएनन्, होइन?
हजुर।
प्रदेश लोकसेवा आयोग चाहिँ गठन कतिपयमा त भइ पनि सके, तर यो बेलैमा गठन हुनुपर्थ्यो। तर त्यो प्रदेश लोकसेवा आयोग गठन भएर मात्रै पनि यसको समाधान हुँदैन थियो। फेरि चाहिँ यसलाई जस्तो त्यो यो चाहिँ स्थानीय सरकारको खास गरेर गाउँपालिका र नगरपालिकाको कर्मचारीको सम्बन्धमा प्रदेश कानुन बमोजिम हुनेछ भनेर भनेको छ है।
हजुर।
यो चाहिँ संविधानको धारा 227 ले भनेको कुरा हो। अब गाउँपालिका र नगरपालिकाको कर्मचारी र कार्यालय सम्बन्धी व्यवस्था चाहिँ प्रदेश कानुन बमोजिम भइसकेपछि त्यो दरबन्दी चाहिँ कति हुने अनि त्यसमा चाहिँ त्यो दरबन्दीहरूको पूर्ति कसरी गर्ने, होइन, त्यहाँ चाहिँ कोटाहरू निर्धारण कसरी गर्ने भन्ने कुरा चाहिँ प्रदेशले कानुन बनाइदिनु पर्थ्यो। त्यो बनाइसकेपछि अनि त्यो बमोजिमको चाहिँ पदपूर्ति चाहिँ प्रदेश लोकसेवा आयोगले गर्नु पर्थ्यो।
हजुर।
खास चाहिँ हुनुपर्ने त्यो थियो। अब यी कानुनहरू बनेका छैनन्। कतिपयमा चाहिँ प्रदेश सरकारको पनि कमजोरी भयो, किन भन्दा बेलैमा उसले चाहिँ कानुनको मसौदा गर्दैन अनि चाहिँ दरबन्दी रिक्तको रिक्त भए स्थानीय तहमा सरकार चलाउनलाई दरबन्दी पूर्ति नभए हुनाले त्यो खाली रहेको अवस्था भयो। अनि यस्तो अवस्थामा अब केन्द्रमा रहेको सङ्घीय लोकसेवा आयोगलाई नै पदपूर्तिको लागि भनियो। भन्दाखेरि के भयो भने अब यो दरबन्दीहरू अहिले हरेक इकाइका छुट्टा छुट्टै दरबन्दीहरू पठाइयो।
हजुर।
अब यो प्रदेश कानुन बनेको भएदेखि मलाई लाग्छ यो चाहिँ कम्तीमा पनि एउटा प्रदेशभित्र रहेका स्थानीय सरकारहरू जति छन् ती सरकार अन्तर्गतका सबै दरबन्दीलाई एक ठाउँ मिसाएर अनि त्यो अनुसार पदपूर्ति गर्दाखेरि त्यहाँको जनसङ्ख्याको बनोटको आधारमा जे छ कसको भागमा कति कोटा पर्छन् त्यो हिसाबले चाहिँ पदपूर्ति गर्न सकिने थियो, तर त्यो कुरा हुन सकेन। र सँगै हामी चुकेको कहाँ हो भने खास गरेर अहिले जुन समायोजन गरियो कर्मचारी समायोजन स्थानीय सरकार अन्तर्गतको दरबन्दीमा, त्यो समायोजन गर्ने बेलामा यो जुन कोटा, यो आरक्षणको कोटा अनुसारको समायोजन गर्दैको भएदेखि केही फरक पर्दैन थियो।
हजुर। हो।
अब समायोजन गर्ने बेलामा चाहिँ वारवार्ती जो जो पाइन्छ ल्याएर भरियो, समावेशीकरणलाई आधार बनाइएन। अब ती पदहरू पूर्ति भइसके धेरै जसो, अब एकाध चाहिँ खाली छन् भने ती खाली भएका पदहरूलाई त्यही स्थानीय सरकारको अलग अलग गर्दाखेरि त त्यहाँ अब समावेशीकरण गर्न सक्ने अवस्था भएन। कम्तीमा पनि ती एउटा प्रदेश अन्तर्गतको सबै स्थानीय सरकारहरूका दरबन्दीहरूलाई एक ठाउँ मिसाएर अनि त्यसपछि चाहिँ यो जुन आरक्षणको अथवा समावेशीकरणको चाहिँ कोटाहरू निर्धारण गरेको भएदेखि कुनै विवाद आउँदैन थियो।
अब यहाँनिर के देखिन्छ भने त्यसो भएदेखि लोकसेवा आयोगले समावेशिताको सिद्धान्तलाई अवलम्बन गर्नुपर्छ भन्ने कुरा जानेको छ, उसले योभन्दा अगाडि अभ्यास पनि गर्दै आएको छ। यहाँनिर उसले बलमी चाहिँ गर्न खोजेको हो उसो भए?
होइन, यो त अब दरबन्दी यो दरबन्दी होइन खाली छ, यो दरबन्दीमा पदपूर्ति गरिदेऊ भनेर त्यो तत्त सरकारले पठाएको कुरा हो। लोकसेवा आयोगलाई कसरी बुझ्ने र यसमा? लोकसेवा आयोगले त निष्पक्ष रूपमा चाहिँ परीक्षा सञ्चालन गर्ने हो। दरबन्दी कति छ अनि कतिवटा दरबन्दी खाली छ, त्यो दरबन्दीहरू चाहिँ मा आरक्षण कुन कुनमा कति कति हो भन्ने कुरा त सम्बन्धित सरकारले जान्ने कुरा हो नि त, जसको दरबन्दी उसले जान्ने कुरा हो। लोकसेवा आयोगलाई त्यसमा कसरी मुछ्न मिल्छ र?
तर लोकसेवा आयोगले जसरी विज्ञापनहरू खुलाउँदाखेरि समावेशितालाई ख्याल गर्नुपर्छ भन्ने कुरा त उसले बिर्सेको जस्तो देखियो नि त विज्ञापन निकाल्दाखेरि चाहिँ।
हो, त्यसलाई चाहिँ उसले सम्झाउन सक्थ्यो त्यो कुरा होइन। जसले चाहिँ दरबन्दी माग गर्यो त्यो दरबन्दी माग गर्नेलाई संविधानमा चाहिँ अब समावेशीकरणको सिद्धान्त छ, मौलिक हककै रूपमा छ यो होइन, धारा 42 को कुरा सम्झाएर त्यो अनुसारको चाहिँ कानुन बनेपछि अनि त्यस अनुसार चाहिँ गर्नुपर्छ। त्यो नभइकन यो मापदण्डहरू, सिद्धान्तहरू चाहिँ जुन पुरा गर्नुपर्छ, अवलम्बन गर्नुपर्छ, त्यो अवलम्बन नगरेको अवस्थामा हामीले चाहिँ दरबन्दी त्यो पदपूर्तिको लागि चाहिँ परीक्षा सञ्चालन गर्न गाह्रो हुन्छ भनेर उसले सम्झाइदिएको भए धेरै राम्रो हुन्थ्यो। उसले सम्झाउने काम गरेन। खास गरेर यो यस्ता दरबन्दी सम्बन्धी राय परामर्श दिने कुरा त लोकसेवा आयोगको पनि हो, उसले त्यो हदसम्म चाहिँ नगरेको हो कि भन्ने लाग्छ।
हो, अब किनभने हामीले केन्द्रीकृत शासन प्रणालीको हामीले अभ्यास लामो समयदेखि गर्दै आयौँ, लोकसेवा आयोगले पनि लामो समयदेखि गर्दै आएको हो। संवैधानिक अङ्गका रूपमा रहेको लोकसेवा आयोगले यदि स्थानीय तहबाट माग भएर आएको कर्मचारीमा यदि समावेशिताको सिद्धान्त अवलम्बन गरिएको थिएन भने तपाईँहरूले यो यो गरेर ल्याउनुहोस् भनेर भनेको भएदेखि अहिले विवाद आउने थिएन।
थिएन। तर अब यसमा मूल चाहिँ दोषको भागी चाहिँ लोकसेवा आयोग होइन, होइन, त्यसरी चाहिँ भन्न मिल्दैन।
हजुर।
यसमा मूल चाहिँ यसमा दोष चाहिँ भन्नुहुन्छ भने सम्बन्धित प्रदेशहरूकै दोष हो। सम्बन्धित प्रदेशले एकचोटि हेर्नु पर्यो संविधानको धारा 227, धारा 227 बमोजिमको चाहिँ कानुन किन बनाउनु भएन उहाँहरूले, होइन? दुईटाले चाहिँ 2 र 5ले त्यो प्रदेश लोकसेवा आयोग सम्बन्धी कानुन त बनाउनु भयो, तर आयोग सम्बन्धी पो कानुन बनाउनु भयो। त्यहाँको कर्मचारी, त्यहाँको चाहिँ स्थानीय सरकारको कार्यालयको सम्बन्धमा कानुन त बनाउनु भएन अहिलेसम्म पनि। हो, त्यो सम्बन्धी त्यहाँको गाउँपालिका र नगरपालिका सम्बन्धी कानुन बनाउँदाखेरि उहाँहरूले आफ्नो प्रदेशभित्रका स्थानीय सरकारी सेवाका सबै दरबन्दीलाई जोड्नु पर्यो कि एक ठाउँ एउटै डालोमा हालेपछि समावेशीकरणको कोटा निस्किन्छ। अनि हरेक प्रदेशमा फेरि जनसङ्ख्याको बनोट पनि फरक छ, होइन? जनसङ्ख्या त फरक छ नि। जस्तो हिमालमा चाहिँ मधेसी समुदायलाई आरक्षण राखिदिने कुरा भएन, जस हिमाली प्रदेश मानिलिउँ 6 नम्बर प्रदेशको सम्बन्धमा भन्ने हो भने, होइन, कतिपय ठाउँमा 2 नम्बर प्रदेश भन्ने हो भने फेरि चाहिँ अब हिमालतिरका जनजातिहरूलाई, त्यो खालका जनजातिहरूलाई चाहिँ कुनै आरक्षण राखिदिनु परेन भनेपछि हरेक प्रदेशमा त्यो आरक्षणको त्यो प्रतिशत चाहिँ फरक फरक पर्छ। त्यस कारणले त्यो फरक फरक प्रतिशत निकाल्ने काम त त्यहाँको जनसङ्ख्याको आधारमा तत्त चाहिँ प्रदेश कानुनले हो नि त, तत्त प्रदेशले कानुन बनाएको अवस्था छैन। अनि चाहिँ कमजोरी आफूले गर्ने है, प्रदेश आफूले गर्ने कानुन नबनाएर अनि त्यसको दोष जति चाहिँ लोकसेवा आयोगमा थोपर्ने काम चाहिँ राम्रो भएन।
अब डाक्टर बाबुराम भट्टराई जो समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष पनि छन्, उनले ट्विट गर्दै के लेखे भने यति बेला विश्वभर छरछिमेक र हाम्रै देशमा डरलाग्दो ढङ्गले मौलाउँदै गएको एकल जातीय नस्लीय धार्मिक अहङ्कारवाद भनेर जसरी यो समावेशितालाई लोकसेवा आयोगले अवलम्बन गरेन त्यसलाई भनेका छन्। त्यसो भएदेखि नेताहरूले टिप्पणी गर्नका लागि हतार गरे, प्रदेशहरूलाई जसरी अधिकार दिइयो तर त्यो अधिकारको प्रयोग गर्नका लागि सिकाइएन, जस कारणले गर्दा समस्या भइरहेको हो। उसो भए
यो अब उहाँले एकचोटि अब यदि मेरो कुरा सुन्नुभयो भने मैले जुन जुन कानुनका कुराहरू गरेको छु, खास गरेर मैले दुईटा कुरा गरेँ यसमा।
हजुर,
एउटा कुरा चाहिँ जुन समायोजन गर्ने बेलामा बोलिदिनु पर्थ्यो सबैले, समायोजन गर्ने जुन तरिका हो उहाँहरूले त्यसरी गर्नु हुँदैन थियो। हरेक स्थानीय सरकार अन्तर्गत अथवा हरेक प्रदेश अन्तर्गत चाहिँ स्थानीय सरकार अन्तर्गतको दरबन्दीहरूको हिसाब गरेर त्यसमा चाहिँ कुन समुदायले कति कोटा पाउने भन्ने कुरा निर्धारण गरेर त्यो बमोजिमको समायोजन गरिदिएको भए हुन्थ्यो। अब सबै ठाउँमा चाहिँ पहिल्यै समायोजनबाट केन्द्रबाट लगेका कर्मचारीहरूबाट भर्ने, त्यतिखेर चाहिँ यो चाहिँ समावेशीकरणको सिद्धान्त, आरक्षणको चाहिँ यो जुन चाहिँ कोटाहरू छ त्यसलाई चाहिँ वास्ता गर्नु भएन, त्यतिखेर चुकियो होइन। अब दरबन्दी त परिपूर्ति भइसकेका छन् नि अधिकांश। अब खाली रहेका दरबन्दीहरूलाई फेरि एकल रूपमा हरेक स्थानीय सरकारले छुट्टा छुट्टै रूपमा चाहिँ त्यसलाई इन्डिपेन्डेन्टली पदपूर्ति गर्दै जाने कुरा उनीहरूले जुन माग गरे, उनीहरूले त्यो अनुसारको परीक्षा सञ्चालनको लागि माग गरे, त्यसबाट चाहिँ यो सम्भव भएन। त्यस कारणले अहिले हरेक स्थानीय सरकार, यो प्रदेश अन्तर्गतको स्थानीय सरकार का दरबन्दीहरूलाई एक ठाउँ जोड्ने, एउटै डालोमा राख्ने गरी प्रदेश कानुन बन्नु पर्यो कि त्यो कानुन चाहिँ धारा 227 बमोजिम बन्नु पर्यो।
अब यो हो,
त्यो कुरा नहेरिकन बोलेको कुरा अलि चाहिँ अब राजनैतिक हिसाबले पोलिटिकल्ली क्लेम गर्ने, पोलिटिकल्ली ब्लेम गर्ने कुराहरू त अब आफ्नो ठाउँमा हुन्छन्। त्यो चाहिँ अब समावेशिताको सिद्धान्त पालना होस्, समावेशीकरण होस् भन्ने कुरा मनसायसम्म ठिक हो, तर यसैमा फेरि भड्काएर चाहिँ लोकसेवा आयोगलाई उपरतिको उसको चाहिँ मर्यादामा अचाउने, उसप्रति चाहिँ एउटा चाहिँ दुर्भावना फैलाउने काम पनि गरिदिनु हुँदैन भन्ने लाग्छ।
तर यहाँनिर के देखिन्छ भने पटक पटक तपाईँले नि भन्नुभयो प्रदेश लोकसेवा आयोग बनाउने प्रक्रिया प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 ले अगाडि मात्रै बढाएका छैनन्, पास गराएका छन्। यद्यपि सूचना निकाल्ने बेलामा जुन दिन भर्ना प्रक्रियाको लागि विज्ञापन आह्वान गरियो त्यो बेलासम्म उनीहरूले पास गरेका थिएनन्। यो बेलासम्म केही समय पर्खन पर्ला कि भनेर लोकसेवा आयोगले कुरेको भएदेखि स्थानीय तहले
हजुर, होइन, त्यो जाँच कसले लिने भन्ने कुरा यसमा ठुलो कुरो होइन, होइन। प्रदेश लोकसेवा आयोगले लिने कि केन्द्रको लोकसेवा आयोगले लिने भन्ने कुरा कुनै ठुलो कुरा नै होइन, होइन।
हजुर
उसले गर्ने त प्राविधिक काम न हो। जसरी निर्वाचन आयोगले आफै त उसले चाहिँ मतलब ऊ गर्दैन नि सामान्यतया, निर्वाचन क्षेत्र होइन, कोटा यति उति भन्ने कुरा त सम्बन्धित कानुनले गर्दै हुन्छ नि उसलाई।
हजुर।
हो, त्यस्तै जस्तो यो लोकसेवा आयोगले पनि उसको काम त निष्पक्ष एउटा धाँधली रहित रूपमा प्रतिस्पर्धालाई सञ्चालन गर्ने काम हो मूलत उसको। त्यस कारणले त्यो कुन लोकसेवा आयोगले प्रदेशकोले गर्यो कि केन्द्रकोले गर्यो भन्ने ठुलो कुरो होइन। खास कुरा के हो भने दरबन्दीहरू एक ठाउँ मिसाउने कुरा, एउटा प्रदेशभित्रको स्थानीय सरकारको दरबन्दीहरू एकै ठाउँ मिसाउने कुरा त त्यो प्रदेश कानुनले मात्रै गर्न सक्छ। प्रदेश कानुनले त्यो गर्नु पर्यो होइन। प्रदेश कानुनले सबै दरबन्दी स्थानीय सरकारका दरबन्दीहरूलाई चाहिँ एक ठाउँ मिसाउने, एउटा प्रदेशको दरबन्दी एक ठाउँ मिसाइसकेपछि त्यसपछि जति पनि निस्किन्छ नि यो कोटाहरू, त्यो काम त लोकसेवा आयोगले को कमजोरी होइन नि त्यो गर्न त, त्यो त तत्त प्रदेशको सरकारको कमजोरी हो, तत्त प्रदेशको यहाँको व्यवस्थापिकाको कमजोरी हो नि त्यो त।
अब व्यवस्थापिकाको कुराकानी गरिहाल्नुभयो। राज्य व्यवस्था समितिले त भर्ना प्रक्रियाका लागि गरेको विज्ञापन नै रद्द गर्ने निर्देशन दिएको थियो। यद्यपि सर्वोच्च अदालतले अन्तरिम आदेश दिएर नरोक्नु भनेर भनेको थियो होइन। अब यसमा के हुन्छ त्यसबारे?
हो, सर्वोच्चमा विचाराधीन अब विषय छ, भोलि त्यहाँबाट पनि टुङ्गो लाग्ला होइन। त्यो त्यतिखेर अब सर्वोच्चमै भएको विषयमा त धेरै अब के बोलौँ, तर यद्यपि यी कुराहरू खुला रूपमा छलफल हुनुपर्ने विषय नै हुन्। यो कुनै यसमा कुनै व्यक्ति विशेष पक्ष र विपक्षी, वादी प्रतिवादी भएको न्यायमा त्यसरी असर पर्ने विषय त होइन, यसमा हामी छलफल त गर्न सक्छौँ। तर अब
अर्यालज्यू, जस्तो जसले संविधान बनाए सांसदहरू नै विशेष गरी अधिकार लिने र अधिकार दिने कुरामा अलिकति कन्फ्युजन जस्तो भएको जस्तो देखियो, किनभने प्रदेश लोकसेवा आयोगको कानुन निर्माण नगर्ने अनि प्रदेशहरूलाई र स्थानीय तहलाई कर्मचारी अभाव भइरहने, उनीहरूले कर्मचारी माग गर्ने अनि माग गर्दाखेरि केन्द्रमा रहेको लोकसेवा आयोगले कर्मचारी भर्ना निकाल्दाखेरि सङ्घीयता समावेशी विरुद्ध रहेको भनेर आन्दोलन पनि गर्ने, अनि यो कुराले कन्फ्युजन भएको देखायो होइन?
हजुर, होइन, उहाँहरूले प्राविधिक ज्ञान, प्राविधिक पक्षलाई हेर्नुपर्छ सबैले होइन। राजनीति गर्नेले पनि कानुन संविधान अनुसारको कुरा बोल्नु पर्यो। प्राविधिक ज्ञानको कमी पनि होला, अब कतिपयलाई चाहिँ अलि भड्काउने, राजनीतिक हिसाबले भड्काउने कुरा पनि होला होइन। र मुख्य कुरा प्राविधिक पक्ष त मैले जुन धारा 227 भने, धारा 227 मा त फर्किनु पर्यो नि त। जसरी चाहिँ सङ्घीय निजामती सेवा ऐन छ, हो त्यस्तै गरेर त्यो चाहिँ सङ्घीय संसदले बनायो भने हो त्यस्तै चाहिँ स्थानीय सरकार, स्थानीय सेवा, स्थानीय सरकारी सेवा सम्बन्धी कानुन चाहिँ प्रदेश व्यवस्थापिकाले बनाइदिनु पर्यो कि हो, त्यो प्राविधिक पक्ष हो।
हजुर,
त्यसमा त्यसरी बन्यो भने अब प्रदेश लोकसेवा आयोग मात्रै बनाएर हुँदैन, यसमा सल्टिँदैन।
अब यहाँनिर के देखियो?
प्रदेशले चाहिँ स्थानीय सरकार सेवा ऐन पनि बनाउनु पर्यो कि। अनि त्यसपछि त्यहाँ दरबन्दीहरू जोडिदिने, हरेक विभिन्न चाहिँ प्रदेश अन्तर्गतको विभिन्न स्थानीय सरकारका दरबन्दीहरू जोड्ने, त्यसपछि चाहिँ हिसाब गर्ने, त्यहाँको जनसङ्ख्याको बनोटको आधारमा हिसाब गर्ने।
अब यहाँनिर के देखियो भने
अब केन्द्रको अनुसार त त्यहाँ लागू पनि त हुँदैन। अहिले नै भन्नुहोस् न, अब जुन निजामती सेवा ऐनमा जुन दरबन्दीहरू त्यो बाँडफाँड गरिएको छ, 45%लाई चाहिँ यो आरक्षण गरिएको छ, 45% दरबन्दी र 55% खुला राखिएको छ।
हजुर,
अब त्यो 45 भित्र पनि फेरि 6वटा क्लस्टरहरू छन्। अब त्यही कुरा त ठ्याक्कै प्रदेशलाई लागू हुँदैन नि त, प्रदेशमा जनसङ्ख्याको बनोट फरक छ नि त। त्यस कारणले
त्यहाँको आवश्यकताको आधारमा र त्यहाँको जनसङ्ख्याको आधारमा डिभाइडेड गर्नुपर्छ, जहाँनिर आवश्यकता छैन त्यहाँनिर नदिँदा नि हुन्छ भन्ने तपाईँको विश्लेषण रह्यो।
हजुर हो, प्रदेशको चाहिँ अब जनसङ्ख्याको बनोटको आधारमा हुनुपर्छ कि भन्ने मेरो कुरा हो। किन भन्दा
केन्द्रबाट निकाल्दाखेरि चाहिँ समावेशिताको कुराहरूलाई सबैलाई अवलम्बन गर्न पर्यो त्यहाँनिर क्लस्टर।
हो, जस्तो केन्द्रमा गर्दाखेरि अब त्यो 45%लाई 100% मानेर महिलालाई 33, अनि आदिवासी जनजातिलाई 27, मधेसीलाई 22, दलितलाई 9, होइन, अपाङ्गलाई 5, पिछडिएको क्षेत्रलाई 4% बनेको छ होइन।
हजुर
प्रदेशमा यही गर्नुपर्छ भन्ने भएन नि। जस्तो चाहिँ अब 2 नम्बर प्रदेशमा पिछडिएको क्षेत्र त छैन नि त त्यहाँ, होइन।
हजुर,
त्यसै गरेर अब 2 नम्बर प्रदेशमा फेरि जनजातिको सङ्ख्या ल 27% दिनुपर्ने अवस्था त पक्कै छैन होला नि त्यहाँ। त्यहाँको जनसङ्ख्याको बनोट के हो होइन, त्यहाँ चाहिँ पिछडिएको वर्ग समुदाय कुन हो, कसले चाहिँ त्यहाँ खुलामा लड्नुपर्ने हो मूलत र कसले चाहिँ आरक्षणमा पाउनुपर्ने हो भन्ने त्यहाँको छुट्टै कानुन बन्नु पर्यो नि त।
त्यसो भएदेखि यहाँनिर समन्वयको अभाव भएको कि विश्वासको अभाव भएको
होइन, यो अब प्राविधिक पक्षलाई भन्दा पनि मान्छेले अब एकैचोटि यो पोलिटिकल्ली ब्लेम गर्ने कुराहरू अब बढी भएको छ अहिले होइन। अहिले पनि त्यही नै निरन्तरता पाएको छ। अब त्यही कुरामा ठुल्ठुलो प्रधानमन्त्री नै भइसकेका मान्छेहरू पनि कहिलेकाहीँ बहकिनुहुन्छ, तर संविधान बनाएको त उहाँहरूले हो, मसौदा गरेको उहाँहरूले हो होइन। त्यसकारणले अब उहाँहरूले बनाए, आफू संलग्न भएर बनाएको संविधानको अक्षर र भावनाहरू केलाउनु पर्यो। अब मूल यसको भावना भनेको समावेशिता नै हो, त्यसलाई खण्डित गर्न मिल्दैन। तर त्यो समावेशिताको कार्यान्वयनको लागि जुन तौर तरिकाहरू, जुन मापदण्डहरू अप्नाइएको छ, जुन पद्धति अप्नाइएको छ, त्यो पद्धति त अवलम्बन गर्नु पर्यो नि। त्यो पद्धति अनुसार नजाने अनि सबै कुरा केन्द्रीय सरकारलाई अथवा केन्द्रीय लोकसेवा आयोगलाई दोष दिन पनि मिल्दैन। यसमा केन्द्रीय लोकसेवा आयोग अथवा केन्द्रीय सरकार, खास गरेर यो सामान्य प्रशासन मन्त्रालय त यसमा माध्यम मात्रै बनिदिएको त हो। दरबन्दी पठाएको त कसले भन्दा स्थानीय सरकारले नै हो पठाएको होइन।
माग गरेर ल्याएको?
स्थानीय सरकारलाई भन्नु पर्यो नि त, स्थानीय सरकारले किन त्यसरी हतारेर पठाएको? त्यसो भए उसले त प्रदेश सरकारलाई पो घचघचाउनु पर्थ्यो, यसमा कानुन चाँडो बनाइदेऊ भनेर स्थानीय सरकारहरूले प्रदेश सरकारलाई घचघचाएको भए अनि कानुन चाँडै बन्थ्यो होइन। स्थानीय यो चाहिँ सरकार सम्बन्धी, स्थानीय सरकारको दरबन्दी सम्बन्धी, गाउँपालिका नगरपालिका कर्मचारी सम्बन्धी कानुन चाहिँ प्रदेश सरकारले बनाइदिया भएदेखि त, प्रदेश व्यवस्थापिकाले बनाइदिया भएदेखि त्यो रुटबाट, त्यो कोर्सबाट अगाडि बढ्दाखेरि त केही गल्ती हुँदैन थियो नि त्यसमा।
अब कानुन बनाउने कुराकानी गरिरहँदाखेरि केन्द्र सरकारले अनुमति नदिँदाखेरि अथवा केन्द्र सरकारको अनुमति कुरेको कारणले गर्दाखेरि उनीहरूले कानुन बनाउन नसकेका हुन् कि नजानेका हुन्? हामीले सङ्घीयताको अभ्यास त गऱ्यौँ, तर सङ्घीयतालाई कसरी अगाडि बढाउने भन्ने कुरामा।
हजुर, होइन, समन्वय नै छैन नि। हेर्नु न, अहिले प्रदेशको अन्तर प्रदेश समन्वय परिषद भन्ने छ होइन, अब त्यसको चाहिँ बैठकै अब बस्दैन सामान्यतया होइन। प्रधानमन्त्रीले पनि साह्रै नै अन्डरस्टिमेट गर्नुभयो त्यो बैठक बसाल्ने कुरालाई है। अब यो त हुनु पर्यो नि त, हो यस्तैको लागि त हो नि प्रदेश र स्थानीय सरकारका बिचको अनि समन्वय हुनु पर्यो, बैठकहरू बस्नु पर्यो। त्यसै गरेर अब प्रदेश अन्तर प्रदेशको पनि बैठकहरू बस्नु पर्यो, सङ्घ र प्रदेशको बिचमा पनि छलफल हुनु पर्यो। त्यहाँका कम्तीमा पनि मुख्यमन्त्रीहरूसँग, प्रधानमन्त्रीको, गृहमन्त्रीको होइन, उहाँहरूको बैठक बसेर बेला बेलामा यी कुराहरूको छलफल हुनु पर्यो होइन। हरेक प्रदेशमा पनि अब कानुनविदहरूको नियुक्ति भएको छ, प्रदेशको चाहिँ मुख्य न्यायाधिवक्ता हुनुहुन्छ, उहाँसँग बसेर छलफल गर्नु पर्यो प्राविधिक पक्षहरूको बारेमा। त्यहाँ प्रोफेसनल मान्छेहरू छन् नि, ती प्रोफेसनल मान्छेहरूको कुरा सुन्नु पर्यो नि त। पहिला चाहिँ यो पोलिटिकल्ली ब्लेम गर्नुभन्दा अगाडि यी प्राविधिक पक्षहरू विज्ञकोसँग बसेर पो गर्ने। सङ्घीयता भनेको विज्ञता बिना हुँदैन के हो।
हजुर
सङ्घीयता भनेको एकदम रुल अफ ल चाहिन्छ। कानुन यति धेरै कानुनहरू हुन्छ, संविधानले पनि यति धेरै चाहिँ यो पावरको चाहिँ यो चाहिँ शक्तिको बाँडफाँड गरेको छ होइन।
हजुर,
एउटा अर्कोमा क्ल्यास आउने अथवा त्यो चाहिँ द्वन्द्व हुने, ओभरल्याप हुने कुराहरू हटाउनु पर्ने छ। यो भनेको एकदम प्राविधिक पक्ष हो। कानुनको प्राविधिक ज्ञान नभइकन अथवा संविधानको प्राविधिक ज्ञान नभइकन सङ्घीयता अगाडि बढ्दै बढ्दैन, दुर्घटनामा पर्छ। त्यसकारणले यसमा व्यावसायिकता जुन देखाउनु पर्थ्यो, यसमा विज्ञताहरू देखाउनु पर्थ्यो होइन, हो त्यो कुराहरू चाहिँ त्यसमा भर पर्नु पर्यो। रुल अफ ल भनेको त विज्ञताको आधारमा चल्ने हो नि त। पोलिटिकल्ली एउटा चाहिँ विध्वंस गरेर होइन, बार भाँचेर आगोलागी गरेर होइन, मान्छे मारेर सत्ता कब्जा गरे जस्तो होइन नि यो त। यो ध्वंसात्मक तरिकाले हुँदैन नि। अब त विवेक पुर्याएर कानुनको अधीनमा बसेर, कानुनको मातहतमा बसेर, कानुनको सम्मान गर्दै अगाडि बढ्यो भने पो यी विभिन्न इन्टिटीहरू, विभिन्न सरकारहरू, विभिन्न सरकारका विभिन्न तहहरू बिचको द्वन्द्वलाई हामी कम गर्न सक्छौँ र एउटा चाहिँ समन्वयात्मक हिसाबले अगाडि बढ्न सक्छौँ। होइन भनेदेखि यो ब्लेमिङ गर्दै एउटाले अर्कोलाई ब्लेम लाउँदै जाँदाखेरि यो जुन विधिको शासन हो, यो विधिको शासन स्थापित हुँदैन अनि सङ्घीयतामा एउटा चाहिँ खतरा आउने कुरा त्यहाँबाट सुरु हुन्छ।
त्यसो भएदेखि तपाईँले मसिनो ढङ्गले विश्लेषण गरेका आधारमा भनिदिनुहोस्, हामीले सङ्घीयताको अभ्यास गर्दाखेरि ख्याल ख्यालैमा अथवा कसैको बहकाउमा लागेर हामीले सङ्घीयताको अभ्यास र प्रयास गरिरहेका हौँ?
जुन यो सङ्घीयता जसरी आयो होइन, आउँदाखेरि पनि धेरै ध्यान पुर्याइएको छैन, धेरै अध्ययन नगरिकन जसरी चाहिँ कानुनहरू बनाइएको छ, कानुनमा पनि धेरै विरोधाभासहरू छन्। कतिपय संविधानमा भएका कुराहरू एक आपसमा बाझिएका होलान्, फेरि संविधानमा भएका व्यवस्थासँग कानुन विधायिकाले बनाएका कानुनहरू बाझिएका होलान् होइन, अनि प्रदेशले बनाएका कानुनहरू बाझिएका होलान्। त्यो बाझिएको हो कि होइन, त्यसलाई कसरी चाहिँ समन्वयात्मक एउटा व्याख्या गर्ने भनेर फेरि संवैधानिक इजलासमा लानुपर्छ सर्वोच्चको। कतिपय त्यहाँ मुद्दा पुगेका पनि छन्, तर संवैधानिक इजलासले समयमा फैसला गरिदिँदैन। त्यस कारणले यो कमी कमजोरीहरू ठाउँ ठाउँमा भएको छ, एक ठाउँमा मात्रै भएको होइन। कमी कमजोरी त यो जो जसले पावरको एक्सर्साइज गर्छ, जो जसलाई पावर चाहिँ इन्ट्रस्ट गरिएको छ, अधिकार सुम्पिएको छ, तिनीहरूले चाहिँ एउटा विवेकपूर्ण तरिकाले प्रयोग गर्नु पर्यो, समयमै निर्णय दिनु पर्यो, समयमै छलफल गर्नु पर्यो, विज्ञहरूसँग, स्टेक होल्डरहरूसँग छलफल गर्नु पर्यो। त्यसबाट पो आउँछ त। डेमोक्रेसी भनेको त्यो हो नि, पार्टिसिपेटरी डेमोक्रेसी हो नि। डेमोक्रेसीभित्र त यी सबै राज्यका सबै अङ्गहरू चाहिँ क्रियाशील हुनुपर्छ नि त। खालि नेताहरू मात्रै, नेताहरूलाई लागेको कुरा मात्रै चाहिँ भाषण मात्रै गर्ने कुरा, ब्लेम मात्रै लाउने कुरा त लोकतन्त्र होइन नि त।
तपाईँले अघि विधिको शासनको कुराकानी गर्नुभयो र अर्को भनेको सङ्घीयता भनेको रुल अफ लमा चल्नुपर्छ, यदि चलेन भने जुनसुकै बेला पनि सङ्घीयता धर्मराउन सक्छ भनेर तपाईँले भनिरहँदाखेरि अहिले प्रदेशहरूमा हेर्नुभयो भनेदेखि अधिकार क्षेत्रका लागि लिएर भएको विवाद होस् वा प्रहरी ऐन नबनेको कारणले गर्दाखेरि केन्द्र सरकारसँग प्रकट गर्ने रोष नै किन नहोस् होइन, उनीहरूले के भनिरहेका छन् भने केन्द्र सरकारमा केन्द्रीकृत मानसिकता देखियो, लोकसेवा आयोगमा पनि त्यही मानसिकताले काम गरेका हो भनेर डाक्टर बाबुराम भट्टराईको मैले तपाईँलाई ट्विट सुनाइहालेँ, त्यसरी भन्ने धेरै छन्। यहाँनिर अभाव के को देखियो?
होइन, अहिले अब हेर्नुहोस्, त्यसरी भनिहाल्न मिल्दैन। अब सामान्य प्रशासन मन्त्री पनि अब एउटा तराईको अलिक पिछडिएको समुदायबाटै आउनु भएको छ। अब उहाँको जुन पृष्ठभूमि छ, अब उहाँले चाहिँ साह्रै त्यस्तो चाहिँ उहाँ अब बाहुनवादी भएर खस आर्यकै वर्चस्वलाई चाहिँ निरन्तरता दिनुपर्ने उहाँको व्यक्तिगत हिसाबमा पनि उहाँको ट्र्याक रेकर्ड हेर्दाखेरि पनि त्यस्तो चाहिँ छैन भन्ने नै लाग्छ मलाई। अब यता लोकसेवा आयोग पनि सङ्घीय लोकसेवा आयोग समावेशी नै छ, त्यहाँ सबै समुदायको हुनुहुन्छ। खालि त्यहाँको अध्यक्षज्यू चाहिँ पूर्व प्रशासक भएको कारणले अथवा खस आर्य समुदायको भएको कारणले भनेर हामीले सिधै ब्लेम लाउन पनि मिल्दैन। त्यसरी उहाँहरू त मूलत प्राविधिक काम गरिरहेको हो, उहाँहरूको काम भनेको त निष्पक्ष ढङ्गबाट त्यो प्रतिस्पर्धालाई सञ्चालन गर्ने हो, त्यो काम पो उहाँले गर्ने हो। अरू दरबन्दी कसको दरबन्दी कहाँ कति हो भन्ने कुरा तत्त सरकारले जान्ने कुरा, उसले पठाएको दरबन्दी हो नि। मानिलियो स्थानीय सरकारले लो यो पदमा चाहिँ मधेसी अथवा यसमा जनजाति, यसमा चाहिँ महिलाको कोटा हो, महिला छानेर पठाइदियो भनेर उसले त्यसै अनुसारको माग गरे भए त्यही अनुसार गर्थ्यो नि लोकसेवाले। उहाँहरूले पठाउँदाखेरि दरबन्दी पठाउनु भयो होइन, खालि दरबन्दी पठाउनु भयो, त्यसलाई अब लोकसेवा आयोगले यो त महिलाको हो, यो त चाहिँ जनजातिको भन्न मिल्दैन क्या त्यहाँ। त्यस कारणले ती दरबन्दीहरू एउटा प्रदेशभित्रको स्थानीय सरकारका दरबन्दीहरूलाई एक ठाउँ पनि मिसाउन सकिन्छ होइन। त्यो मिसाउने हो भने प्रदेशले चाहिँ कानुन ल्याउनु पर्यो, प्रदेशले कानुन नल्याउने होइन, प्रदेशले कानुन नल्याउने अनि त्यसपछि ब्लेम जति चाहिँ केन्द्रीय सरकारलाई र लोकसेवा आयोगलाई लगाउने कुरा त राम्रो भएन नि।
अब यहाँनिर कानुनी शब्दका कुराकानी गरौँ। कानुनी आधारमा तपाईँले विश्लेषण गरेका आधारमा त्यसपछि लोकसेवा आयोगलाई जे जे अधिकार दिएको छ उसले त्यो अधिकार प्रयोग गरेको छ, जे माग भयो उसले त्यो माग भएअनुसार मात्र विज्ञापन निकालिदियो, त्यो पनि परीक्षा गर्नका लागि होइन त। यहाँनिर नियतको नि समस्या देखिएन र कानुनी भाषामा भन्दाखेरि उसले विगतका नजिरहरूलाई पनि आधारित मानेर कुनै काम गरेको जस्तो देखिएन।
हो, त्यही नै हो, त्यही हो है। लोकसेवा आयोगले मूलत गर्ने पनि त्यही नै हो है। अब लोकसेवा आयोगले धेरै चलाउन यसमा केही पनि सक्दैन। अब त्यसो भन्ने हो भनेदेखि त अब यी क्लस्टरहरू पनि अरू पनि थप्नुपर्ने हुन्छ। संविधानको धारा 42 हेर्ने हो भनेदेखि त क्लस्टरहरूको सङ्ख्या धेरै छ नि, होइन? त्यहाँ भएका सबै क्लस्टरहरूले भाग पाउनु पर्यो नि त्यसो भए त।
हजुर।
अहिले जुन 6वटा मात्रै छ, होइन? त्यस कारणले यो काम भनेको त अब संसदले नै कानुन बनाइदिनु पर्यो नि त। लोकसेवा आयोगले त जे जति छ अहिलेको क्लस्टरहरू, जे जति प्रतिशत चाहिँ कानुनले छुट्याएको छ त्यो अनुसारको उसले चाहिँ भर्ना गरिदिने हो। अब केन्द्रीय निजामती सेवा ऐनको सम्बन्धमा प्रश्न छ, कोटाहरू यति यति पाउने भनेर 6वटा क्लस्टर छ, त्यो क्लस्टरको सङ्ख्या बढाउनु पो पर्ने हो कि संविधान अनुसार, होइन? तर त्यो बढाउने कुरा त लोकसेवा आयोगले गर्न सक्दैन नि। कानुनले जे जति क्लस्टर तोकेको छ, जे जति प्रतिशत कोटाहरू तोकेको छ, त्यही अनुसारको उसले पदपूर्ति गरिदिने सम्बन्धमा परीक्षा सञ्चालन गर्ने हो, सिफारिससम्म गर्ने हो उसले। त्यस कारणले कानुन बनाउनु पर्ने निकायले नै विचार गर्नु पर्यो नि। सङ्घीय कानुन बनाउँदाखेरि पनि प्रदेश लोकसेवा आयोगको सम्बन्धमा सङ्घीय कानुनले आधार र मापदण्ड तोक्नुपर्छ भनेको छ, त्यो ऐन आइसकेको छ। अब त्यो ऐन बमोजिम दुईटा प्रदेशले कानुन बनाइसके भन्ने कुरा आयो। 5 नम्बर प्रदेशले त लोकसेवा आयोग गठन पनि गरिसक्यो प्रदेशको। भनेपछि अब त्यो 5 नम्बर प्रदेशको ती लोकसेवा आयोगले अब भन्नु पर्यो कि हामीलाई चाहिँ स्थानीय सरकारको दरबन्दीहरूलाई एक ठाउँ मिसाउने सम्बन्धी कानुन चाहियो भन्नु पर्यो नि त उहाँहरूले, होइन? तत्त लोकसेवा आयोगले भन्नु पर्यो, अब सरकारको कानुन बनाउनु पर्यो अब।
हजुर, अन्त्यमा अर्यालज्यू, त्यसो भएदेखि दैनिक जसो यो लोकसेवा आयोगको विज्ञापनको विरुद्धमा भइरहेका आन्दोलनहरू नाजायज हुन्, कानुनी रूपमा उनीहरूले राम्रो काम गरिरहेका छैनन्।
होइन, आन्दोलन नाजायज त भन्न मिल्दै मिल्दैन, होइन? अब समावेशीकरणलाई पनि हामीले मानेनौँ, धोका दियौँ भनेदेखि त यो देश अब धेरै नै ठुलो दुर्घटनामा पर्छ है। अहिले यो संविधानले दिएको सबभन्दा ठुलो कुरो भनेकै समावेशिता हो। त्यसमा पनि समानुपातिक समावेशी भनेर जुन पछि संशोधन गरेर समानुपातिक भन्ने शब्द थपिया छ, यद्यपि त्यो समानुपातिक भन्ने अन्तरिम संविधानमै भएको व्यवस्था थियो 63 सालदेखि नै। अब त्यसलाई पनि धोका दियौँ र समावेशीकरणबाट पनि विमुख गऱ्यौँ भनेदेखि त यो देशमा धेरै नै ठुलो दुर्घटना हुन्छ। त्यस कारणले त्यो चाहिँ संविधानको आत्मामाथि प्रहार गर्ने काम कसैले गर्नुहुन्न र खबरदारी एकदम राम्रो छ, तर त्यो खबरदारीको आन्दोलनको डिरेक्सन चाहिँ अलि सही दिशातर्फ छैन कि भन्ने लाग्यो हो। आन्दोलनको डिरेक्सन भनेको प्रदेश सरकार र प्रदेश व्यवस्थापिकातर्फ हुनुपर्छ, केन्द्रीय सरकारतर्फ भन्दा पनि।
अनि यो आन्दोलनले भोलि सङ्घीयतामाथि नै सङ्गीन प्रश्नहरू तेर्स्यायो भने र सङ्घीयता नै रहने कि नरहने भन्ने खतरातिर पनि त उन्मुख भयो भने?
होइन, त्यस्तो कुरा अहिले गर्नु हुँदैन। अहिले सङ्घीयता मानिलियो, सङ्घीयतालाई असफल बनाइयो भने फेरि सङ्घीयता पक्षधरहरूलाई पनि त कसले ठेक्न सक्छ, होइन? अहिले मानिलियो कसैले सङ्घीयतालाई असफल बनायो रे, तर सङ्घीयताको पक्षमा भएका मान्छेको सङ्ख्या प्रतिशत पनि धेरै ठुलो छ नि, त्यसलाई कसैले ठेक्न सक्छ र सक्दैन नि। त्यसकारण अहिले जे छ संविधानको व्यवस्था जे छ त्यसलाई हामीले इमान्दारितापूर्वक कार्यान्वयन गरेर अगाडि बढ्ने हो। यसमा धेरै ठाउँहरू छन्, होइन? मूल स्पिरिट, यो संविधानको मूल स्पिरिट एकदम राम्रो छ र प्राविधिक पक्षहरू संविधानमा केही कमी कमजोरी होला नि, तर त्यसको पनि मूल सिद्धान्तको आधारमा, मूल मान्यताको आधारमा यसलाई व्याख्या गरेर अगाडि बढ्नुपर्छ र एउटा चाहिँ विधिको शासन, संविधानवाद, होइन, लोकतन्त्र, गणतन्त्र सबै कुरा संस्थागत हुन्छ त्यसपछि।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मानवाधिकार र संवैधानिक कानुनको अधिवक्ता ओम प्रकाश अर्याल। उहाँसँगको यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।